ल हेर, छोरो बिहान कहाँ गएछ भने त पानी लिन पो गएछ त।
अनि बुवा छोराले चाहिँ पानी ल्याउनु हुँदैन र?
हुन्छ नि, घरमा छोरी मान्छे हुँदा हुँदै तैँले पानी ल्याउँदाखेरि छरछिमेकीले के भन्छ?
छरछिमेकीले के भन्छन् भनेर घरको काम गर्न नहुने र बुवा? बिचरा बहिनीले मात्रै कति काम गरोस् त।
अब छोरी भएर जन्मेपछि घरको धन्दा त गर्नै पर्यो नि।
बाबा, हजुरहरू नास्ता खाँदै गर्नुहोस्, म यसो गोठबाट नाम्रो डोरी घोकेर घाँस काटेर आउँछु।
हो छोरी, ल छिटो गरेर आऊ है त।
हस् बाबा।
होइन भने पर्दैन, यो पानीभित्र लगेर राख, म काटेर आइहाल्छु नि।
नाइ दादा, हजुर भर्खर पानी ल्याएर आउनु भएको रहेछ, म जान्छु नि, हजुर नास्ता खाँदै गर्नुहोस्। ल बाबा, हजुरहरू नास्ता खानु।
ल त ल छोरी ल, बाबु हिँड भित्रै।
होइन, यो सबिन कता गएछ? झन् घाँस काट्ने न्यु पारेर सबिनलाई मनिषाको बारेमा उल्टुल्टो कुरा भनौँ, यिनीहरूको सम्बन्ध बिगारौँ भनेको त देख्दिनँ त। हिजो अस्ति त यही बाटो हिँड्थ्यो त, आज कता गयो?
यत्रो दिन भइसक्यो मनिषाको अत्तो पत्तो छैन, कहाँ गएकी होलान्? केही खबर पनि गरेकी छैनन्। कि अमन काकाले मुखिया बालाई भनेर मनिषालाई घरबाटै निस्कन नदिनु भएको हो कि के गर्ने होला? मनिषा र बसन्ती मिल्ने साथी हुन्, केही न केही खबर त बसन्तीसँग पक्कै होला। बसन्तीलाई सोध्नुपर्छ है क्या हो? त्यही गर्छु, बसन्तीलाई भए केही न केही त थाहा होला नि। ओहो बसन्ती, कता जान लाग्यो कि?
तिमीलाई खोज्दै हिँडेको नि।
मलाई रे? किन नि? साँच्ची तिम्रो साथी मनिषा खोइ त, फोन पनि लाग्दैन, भेटघाट नभएको पनि धेरै समय भयो।
मैले पनि त्यसकै बारेमा कुरा गर्नलाई तिमीलाई खोजिरहेको थिएँ। साँच्चै तिमीलाई एउटा कुरा थाहा छ?
मलाई मनिषाको बारेमा हर कुरा थाहा छ, तर आजभोलि मनिषा कता गइन् त्यो पो थाहा छैन त।
हो, त्यही मनिषा हराउनुको कारण तिमीलाई भन्नुको लागि खोजिरहेकी थिएँ, बाटैमा भेट भयो।
के कुरा हो भन न।
साँच्चै तिमीले मनिषालाई कति माया गर्छौ?
म मनिषालाई यति धेरै माया गर्छु कि, यति धेरै माया गर्छु कि म कुनै शब्दमा बयान गर्नै सक्दिनँ, त्यति धेरै माया गर्छु बसन्ती।
तिमीले मात्रै रहेछौ मनिषालाई माया गर्ने, मनिषाले तिमीलाई माया गर्दैन। उसले त तिमीसँग टाइम पास मात्र गरेकी हो, बुझ्यौ?
अह बुझिनँ, सायद यही कुरा आएर मनिषाले मलाई भनेको भए पनि विश्वास गर्दिन थियो होला। तिमीले भनेर म कसरी विश्वास गरौँ? यो हुनै नसक्ने असम्भव कुरा म कसरी विश्वास गरौँ? मनिषाले मलाई कति माया गर्छिन् भन्ने कुरा केवल मलाई मात्र थाहा छ।
बुझ्न नसकेको भए तिमीलाई एउटा कुरा सुनाउँछु।
के कुरा हो सुनाउ न।
तिमीलाई थाहा छँदैछ नि सबिन, मनिषा र म एकदम मिल्ने साथी। मनिषाले आफ्नो सबै कुराहरू मलाई सेयर गर्छे र मैले पनि उसलाई आफ्नो सबै कुरा सेयर गर्छु।
आजभन्दा केही समय अघि मनिषा सहरबाट गाउँ फर्किँदा मलाई एउटा कुरा भनेकी थिए।
के भनेकी थिइन्? छिटो भन न, कति कुरा घुमाउँछु बसन्ती।
भनिहाल्छु नि के भनेकी छे भनेर। उसको त सहरमा धनीमानी केटा छ अरे, गाउँमा केही समय बसेर फेरि सहर फर्केर उतै घरजम गरेर बस्छु भन्थे।
नै, यो सम्भव छैन। मनिषा त्यस्तो मान्छे हुँदै होइनन्।
हो सबिन, सायद तिमीलाई मेरो विश्वास लाग्दैन होला। हेर, तिमी र म बच्चैदेखिको साथी हो, तिमीसँग पनि म झुट बोल्न सक्छु त? हेर, मेरो विश्वास गर, तिमीलाई मनिषाले धोका दिएकै हो।
मनिषाले मलाई धोका दिएकै हो भनेर तिमीसँग के प्रमाण छ? प्रमाणै बिना मेरी मनिषाको बारेमा तिमीले केही नराम्रो भन्नु पाउँदैनौ, बुझ्यौ तिमीले?
किन भन्न नपाउने? रह्यो प्रमाणको कुरा। ल्याउ तिम्रो लागि तिम्रो प्यारी मनिषाले लेखेको चिठी।
प्रिय सबिन साने, मिठो सम्झना। थाहा छ सबिन, तिमीले मलाई धेरै माया गर्छौ र मैले पनि तिमीलाई धेरै माया गर्छु। मलाई यो कुरा राम्रोसँग थाहा छ। तिमी बिना म र म बिना तिमी बाँच्नै सक्दैनौ, होइन र सबिन? जुन बिना आकाश अँध्यारो भए झैँ तिमी बिना मेरो जीवन अँध्यारो हुन्छ भन्ने सोचेको छौ भने यो सबै एउटा भ्रम मात्र हो। म धनी बाउको एक्लै छोरी, तँ जस्तो दुई कौडीको केटासँग लभ गर्छु जस्तो लाग्छ तँलाई? तेरो सोच पनि बडो अचम्मको छ। तेरो यो सपना सपनामै सीमित रह्यो। मेरो सहरमा तँभन्दा धेरै राम्रो, धेरै धनीमानी केटा छ। यदि तैँले मलाई साँच्चीकै माया गर्छस् भने आजकै दिनबाट मेरो बारेमा सोच्न छोड्दे। Good bye.
ल हेर केटा हो, आज म के गर्छु भनेर।
के गर्ने तैँले? अब खालि तैँले मलाई कुटाइ खाने काम मात्रै त गराउने के अरे? अस्ति पनि त्यो बसन्तीको आज कुटाइ खाइहालिस्।
मैले कहाँ तँलाई झुकाएको हो र? तँ आफै झुकेर बसन्तीको पिटाइ खा होइन, अझ मलाई सुनाउँछस्?
बितेको कुराहरूलाई छोडिदियो केटा हो, अब कसरी अगाडि बढ्ने त्यो कुरा सोच।
त्यही त, कसरी अगाडि बढ्ने होला? केही उपाय सोच न केटा हो। तर अरूको माया पाउन चाहिँ त्यति सजिलो रहेनछ यार।
तैँले सही भनिस् यार, अरूको माया पाउन त्यति सजिलो छैन, तर असम्भव पनि छैन।
सम्भव छ भने केही उपाय दे न मलाई। मैले बुढी पाएँ भने तिमीहरूलाई नै सजिलो हुने हो।
कुरा त ठिकै गरिस् तैँले। अब मेरो कुरा सुन, तँलाई फेल नहुने कुरा सिकाउँछु। मैले जे जे भने त्यही त्यही कुरा गर, अनि ललिता तेरो।
ललिता मेरो हुन्छन् भने त म जस्तो सुकै कठिन सहेर भए पनि मानिहाल्छु नि, तँ उपाय मात्र दे न।
ल यता सुन।
साथीलाई घात भनेको यही हो। हामी चाहिँ यसलाई पठाउनु परेन, हामीलाई पनि सुन न।
ए पहिला मेरो उपाय यहाँ सफल हुन त दिएन, अनि तँलाई सुनाउँछु कि। ल आइज आइज। ल ललिता आउने बेला नि भयो, अब तयारी गरेर बस।
हो त यार, आमा त दिँदैन नि त यार।
त्यसो भन्न ल। ए
ए अब चाहिँ होला।
बस, हामी लुकेर बस्छु है। ल ल ल,
लु लु।
अब हेर, खालि भाउजू भाउजू भनेर अस्ति बसन्तीको हातबाट मलाई कुटाइ खाइस्
कसको जिया?
थाहा। अब तैँले पनि भेट्छस् ललिताको हातबाट कुटाइ।
हात भाँचिनाले गर्दा चाउचाउ पनि खान नसक्नु भयो।
आए
भाउजू आउनुभयो।
चुप चुप चुप, बस चुप, अलि यता बस, यता लुक्नुपर्छ।
ललिता, हात भाँच्नाले गर्दा जाब एउटा चाउचाउ पनि खान सकेन, केही सहयोग गरिदेऊ न।
बहिनी, आज सधैँ भएको मान्छे भोलि कतिखेर कहाँ के हुन्छ पत्तै हुँदैन। हामी नै त हो नि ती हात खुट्टा भाँचेको मान्छेहरूको। अनि अर्को कुरा, मानवीय धर्म कहिले भुल्नु हुँदैन बहिनी।
हवस् दादा, म मानवीय धर्म कहिले भुल्दिनँ अनि दुःख परेको मान्छे, हातखुट्टा भाँचिएको मान्छेलाई सधैँ सहयोग गर्छु। खै देऊ न त चाउचाउ, म खुवाइदिन्छु।
मलाई थाहा थियो कि मलाई दुःख पर्दाखेरि तिमीले सहयोग गर्छ भनेर।
ल ल, धेरै मक्ख पार्नु पर्दैन, देऊ चाउचाउ।
ठुक्क कहाँबाट दशा लगाएर यसलाई यो उपाय बताएछु। बरु आफैले केही गरेको भए केही हुन्थ्यो कि, अब पिटाइ खान्छ भनेर गरेको के हुनु, यस्तो पो देख्न पाइयो।
मलाई त पुग्यो यार।
ए ल, अब यति बाँकी छ, म खान्छु नि त। ल म गएको है त।
खानेकुरासम्म साटासाट भएपछि त ललितासँग मेरो माया कसो नबस्ला र। Thank you है मेरो भाइहरू। ललिता,
तैँले त गजबै गरिस् यार।
दाइ, म पनि यही आइडिया गर्छु नि, मैले नि पठाउनु छ के।
ल ल, चिन्ता न, तँलाई पनि अलि पर गएर यही आइडिया गरौँ न। जाऊँ अहिले यहाँबाट।
जाउँ जाउँ जाउँ।
ल जाऊँ जाऊँ।
जाउँ त जाउँ। ललिता, ए तैँले पनि यही उपाय लगाएर ईसा पट्याउँछस् भने होइन? ल ल, यो हातमा बाँधिहाल। ल ल, छिटो बाँध।
अनि चाउचाउ खै तेरो?
छ यहाँ छ।
ल ल, निकाल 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 न।
उसले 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 मलाई पर्दैन।
पर्दैन नखान।
देऊ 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 भने उता बस, उता बस।
ल ल ल ल।
यार, ललिता त एकछिन आएको थियो त, ईशा त आउँदैन क्या हो? कहाँ गएछ? होइन आज आउँदैन क्या हो? होइन के भएछ आज? ईशा, ए ईशा यता आऊ न,
किन नि?
आऊ न हौ। हेर न हात भाँचेर कस्तो चौचौ खान सकिनँ, खुवाइदेऊ न।
चाउचाउ मात्रै खुवाउने र मैले त आज बेलुका सुकुटी नै खुवाउने विचार गरेको थिएँ, तिम्रो त हातै भाँचिया रहेछ।
होइन होइन भाँचा छैन, जाउँ खानालाई।
ए खै ल्याउ त।
ए कहाँ आएको, कहाँ आएको? नजाउँ नजाउँ, कहाँ आएको? सुकुटी खान पाइँदैन क्या आज बेलुका?
बाबु के भयो तिमीलाई, किन यसरी बस्या?
के हुनु नि सानी, स्कुलभित्र छिर्नै दिएनन्, त्यही भएर बाटोमा बसेको।
किन नि, के भयो र छिर्न नदिनु भने?
के हुनु नि सानी, स्कुलबाट बिल आएको त्यत्रो दिन भइसक्यो, आमाले तिर्नु भएको रहन्छ।
ए म बिल तिर्नको लागि दिदीलाई भनिदिन्छु नि त। अनि बहिनी खोइ त?
ए बहिनी त स्कुलमा पढ्दै होली।
ए बहिनी त आउँदै रहेछ नि त।
दादा के भयो, किन बाटोमा बस्नु भएको? केही भएन, हिँड घर जाउँ।
ल ल जाम जाम, हिँड घर।
तिमी पनि नचाहिने कुरा गर्छौ। अरूले आँखा लगाएर के भो त? मैले लाउँदिनँ क्यारे। मेरो भन्नु त मात्र तिमी हौ। I love you साने।
I love you too सानी।
होइन, कस्तो केटा रहेछ, म जस्तै यति राम्री केटीलाई पनि फुटे आँखाले पनि हेर्दैन। ओइ र के छ खबर? निकै निराश देख्छु त।
म निराश भए पनि नभए पनि तिमीलाई के भयो त?
भन न मलाई, दुःख बाँड्यो भने कम हुन्छ कि लाटा?
होस् भन्दिनँ, झन् अर्को तनाव थपिने पो हो कि।
केही हुँदैन, भन न मलाई, न मैले केही हेल्प पो गर्न सक्छु कि?
हुन त मेरो दुःख सुन्ने मान्छे नै को नै छ र, मनिषाले साथ छोडेपछि।
ल मैले भनिरहेको छु त, म छु त तिम्रो दुःख सुख सुन्ने। अनि मनिषाले तिम्रो साथ छोड्यो रे, पुरै भन न के भयो प्लिज।
मनिषाले एउटा चिठी लेखेर बसन्तीलाई दिएकी रहेछिन्। चिठीमा चाहिँ के के लेखेको रहेछ। मनिषाले मलाई साथ छोडेरै गएको जस्तो लाग्छ। बसन्तीले पनि त्यस्तै भन्दै थिइन्। अब विश्वास नगरौँ चिठीमा के के लेखिएको छ, अब विश्वास गरौँ मनिषा त्यति धेरै माया गर्छिन्। फेरि बसन्तीले पनि अर्को केटा छ भन्छिन्। के हो के हो, मलाई चाहिँ केही बुझ्नै सकेको छैन। तिमीलाई के लाग्छ? यो चिठी हेरेर एकचोटि भन न है।
खै मैले चिठी हेरेर भन्छु। कसरी आफ्नो बनाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ, तँ हेर्दै जा।
सुनिता, के हो तिमीलाई?
के पनि भएको छैन
तिमीलाई के लाग्छ यो चिठी मनिषाले लेखेको हो त?
होला होइन? हो नै, मलाई त पहिला नै त्यो मनिषामाथि शङ्का थियो।
के शङ्का थियो भन न।
के शङ्का हुनु नि, अब तिमीलाई नै थाहा छ नि, त्यस्तै हुन् ती धनीमानीका छोरीहरू, कसैलाई माया गरेको जस्तो गरेर टाइम पास गरिरहेका हुन्छन्। तर तिमी चिन्ता नगर, म छु नि।
सायद तिमीलाई चोखो माया के हो भन्ने कुरा थाहा रहेन रहेछ। यो चिठीको मात्रै भर परेर म आफूले त्यति माया गर्ने मनिषालाई कसरी छोड्न सक्छु र? तिमी आफै भन न।
होला म मान्छु चिठीको कुराले आफ्नो मायालाई छोड्नु हुँदैन, तर तिमी आफै सोच न, तिमीसँग चाहिँ फोन नि नहुने, भेट पनि नहुने, कुरा पनि नहुने, तर बसन्तीसँग चाहिँ चिठी दिने कुरा गर्ने रे, कतिसम्म कि छल गरेकी रहेछ त, तिमी आफै सोच त।
खै के हो के हो, मैले त केही बुझ्नै सकेको छैन। खै ल्याउ चिठी।
ओइ केटी, तैँले गर्न खोजेको के? मैले यति ठुलो प्लान बनाएको, तैँले यसमा पानी फेर्न खोज्ने?
अनि तैँले चाहिँ त्यति सोझी मनिषाको बारेमा जे पिटीले लेखेर चिठीमा दिन हुने, मैले चाहिँ नहुने?
सबिन भनेको मैले बच्चैदेखि माया गरेको मान्छे हो, अहिले आएर तैँले भनेर हुन्छ?
त्यस्तो जबरजस्तीको मायालाई तैँले घाममा सुकाइदिए हुन्छ। अब सबिन मेरो हो।
तैँले मलाई चिनेकै रहेनछेस्, अब बिस्तारै चिन्दै जान्छेस्, बुझिस्?
बुझे बुझे, मलाई लाग्थ्यो तँ त सोझी केटी होस्, तर आज आएर थाहा पाएँ। अनि अर्को कुरा, त्यति मिल्ने साथीलाई धोका दिएर तँ सबिनलाई आफ्नो बनाउन खोज्दैछस्, थुइक्क।
म मेरो मायाको लागि साथीलाई धोका त के आफ्नो ज्यान पनि दिन सक्छु, तैँले बुझिस्?
अँ बुझेँ, तँ तेरो ज्यान दिए नि दे, तर सबिन मेरै हो।
तँ अझै सबिन मेरो भन्छस् तँलाई?
तैँले मलाई हटाइदिइस्।
तँ फुच्ची भएर मसँग